Welcome back again. अनि आज चाहिँ म चटपटे बनाउन आँटेको छु। चटपटे, झारमुरी त्यस्तै के समथिङ भन्छ अब होइन, हामी त झारमुरी चटपटे दुइटै भन्छ। अनि आज चाहिँ म त्यो बनाउन आँटेको छु होइन। अन्त आज चाहिँ म कसरी बनाउँछु, के पारेर बनाउँछु, म त्यसको रेसिपी बताउने छु तपाईँलाई। हेर्दै गर्नुहोला। आजको मेरो भ्लगमा स्वागत छ तपाईँलाई। यहाँको चाहिँ वेदर अहिले यस्तो भइरहेको छ, मजाले घाम लागिरहेको छ क्या अहिले त। अनि 3-4 दिन, 4 दिन, आजसँग 4 दिन भइसकिसक्यो घाम लागिरहेको छ। अनि गरम पनि यति डरलाग्दो छ यहाँ, गरम पनि होइन, गरम पनि गरम छ। अन्त म चाहिँ अहिले यहाँ फ्यान चलाएर बस्नु पर्दैछ क्या, यस्तो गरम छ। अनि अब चाहिँ म बनाउँछु, अब हेरौँ कसरी के बनाउँछु, म तपाईँलाई सबै प्रोसेस देखाउँछु। र अनि म त्योसँग चाहिँ म ब्ल्याक कफी खान्छु, किनभने मेरोमा मिल्क छैन नि त। म मिल्क कफी त्यसैले खाँदिनँ, म त्यो कोल्ड कफी बनाउनु भनेको थिएँ तर मेरोमा मिल्कै छैन। अनि अब दोकान गएर ल्याउनु आया झमेला। अनि म डाइरेक्ट अब बनाउँदाखेरि भेटौँला। मेरोमा वाइवाई र यो काँक्रा होइन, अब म बनाउन आँटेको प्रोसेस देखाउँछु म तपाईँलाई। मेरोमा छ वाइवाई, यो अल the way from नेपालको वाइवाई होइन। अनि यो काँक्रा त इन्डियाकै हो, बजारे काँक्रा, खिरा होइन। अन्त प्याज छ मेरोमा, डल्ले छ, यति सामान छ होइन। अन्त यो चाहिँ म आज चाहिँ म मुराई हाल्दिनँ होइन, मुराई नहालेर चाहिँ म चाहिँ चिउरा हाल्छु। चिउरालाई चाहिँ म फ्राई गरेर चिउरा बदमहरू के के मिक्स गर्छु म सबै देखाउँछु तपाईँलाई। अब हेर्दै गर्नुहोस् होला आजको मेरो के कस्तो हुन्छ झारमुरीको प्रोसेस। अब चाहिँ पहिला म यहाँ चपिङ गरिहाल्छु, पहिला काँक्रा काटौँ हो। यो चाहिँ बजारे काँक्रा हो, घरको काँक्रा चाहिँ अहिले अलिक भएको छैन, एकजनालाई मात्रै हो, त्यो भएर म ठिकैको कम्ती हिसाबले खानु सक्ने हिसाबले बनाउँछु। अनि त्यहाँ उतापट्टि मेरो यहाँ ग्यासमा मेरो कराईमा तेल खरिँदैछ, म चिउरालाई चाहिँ फ्राई गर्छु होइन। अनि त्यति बेलासम्म चाहिँ म यो काटिहाल्छु भनेर चाहिँ म यो काट्दैछु। तेल खारिन्जेलसम्म चाहिँ म यो काटिसक्छु। अनि योसँग चाहिँ म खानेछु ब्ल्याक कफी। र अनि मैले तल अघि मैले वाटरमेलन र म्याङ्गो मेरोमा छ होइन, अन्त मैले त्यो पनि काटेर राखिरहेको छु, अनि त्यो पनि खान्छु। कफी, ब्ल्याक कफी, झारमुरी र वाटरमेलन र म्याङ्गो। अब मेरो त्यहाँ अब यहाँ चाहिँ मेरो तेल खाँदैन नि त, पहिला म त्यो हालिहाल्छु ल, चिउरा भुटिहाल्छु ल म पहिला। यो काट्दा काट्दा उयो भयो, म पहिला चिउरा भुट्छु, त्यहाँबाट फेरि बादमा म काट्छु फेरि। यहाँ चाहिँ मैले अब तेल हालिसकेको छु होइन, यहाँ चाहिँ मेरो तेल खारिसकेको छ हो। यो चाहिँ मैले मस्टर्ड ओइल युज गरेको छु, तपाईँहरूले जे पनि तेल युज गर्दा हुन्छ। अनि यहाँ चाहिँ म बेसी चिउरा त हाल्दिनँ किनभने मेरोमा वाइवाई पनि छ नि त। अनि म ठिकैको अलिकति मात्रै हाल्छु, बेसी जति आफूले खाइसक्छु त्यति नै। यहाँ चाहिँ चिउरा र बदम हालेँ मैले होइन, तेल चाहिँ अलिकति बेसी भयो जस्तो लाग्यो, केही छैन, भइहाल्छ, चल्छ। मेरोमा काँचो बदम थियो अनि मैले त्यही हालेँ, तपाईँहरूकोमा सुकाएको बदम छ भने हाल्दा पनि हुन्छ। अनि मैले चिउरा चाहिँ कम्ती भुटेको छु एकजनालाई। त्यहाँ चाहिँ अब मेरो चिउरा भुटिसकेको छ होइन, भुटिसक्यो। अनि पाक्यो चिउरा, चिउरालाई त्यस्तो भुट्नु पर्दैन नि त। अनि फेरि अब म यहाँ चपिङमा फेरि आइसकेको छु, यो चप गर्छु। त्यहाँपछि हाल्नेछु म प्याज र सुक्खा यो डल्ले, किनभने मेरोमा लाम्चे खोर्सानी छैन नि त। इफ तपाईँहरूकोमा लाम्चे खोर्सानी छ भने त तपाईँहरूले लाम्चे हाल्दा पनि हुन्छ। कतिजनालाई त प्रायः थाहै छ अब के कसरी बनाउँछ भनेर होइन, तर मैले मेरो रेसिपी चाहिँ देखाइदिएको, सबैजनाको एउटै हुन्छ रेसिपी त प्रायः प्रायः, तर पनि म कसरी बनाउँछु के बनाउँछु भनेर देखाएको नि। हुन्छ जस्तो भयो त्यस्तै काटिदिएको। यहाँ छ अब डल्ले, डल्ले चाहिँ म यसरी काटिदिन्छु, एउटा मात्रै हाल्छु म। चिली पाउडर पनि हल्का अलिकति स्प्रिङ्कल गर्छु माथिबाट, त्यो भएर चाहिँ मैले त्यस्तोवाला स्पाइसी चाहिँ बनाउँदिनँ, हल्का ठिकैको आफूले खानु सक्ने। अरूलाई जतिजनालाई पिरो खानु मन छ उनीहरूले त अब पिरो हाल्दा पनि हुन्छ, कतिजनाले चाहिँ हालेर खान्छ एक्स्ट्रा स्पाइसी।
तर म चाहिँ ठिकैको हाल्छु। त्यस्तो यो हेल्दी त होइन, तर पनि अब के गर्नु, खानु मन पर्यो आफूलाई अनि खाइदिएको हो। अहिले चाहिँ म अलिकति हल्का डाइटमा छु नि त, अनि त्यो भएर चाहिँ प्याज पनि सायद म बेसी हाल्दिनँ होला, अलिकति मात्रै हाल्छु, किनभने मलाई प्याज त्यस्तो गनाएको मन पर्दैन नि त, मुख गनाउँछ कि प्याजले हल्का हल्का। अनि त्यो भएर चाहिँ यहाँ फेरि मैले 12 बजी यो चिप्स भुटेर राखेको थिएँ क्या, अन्त यो पनि म माथिबाट यसरी हालिदिन्छु यो गरेर फटाएर। अरू म फाल्टो चिप्सहरू हाल्दिनँ नि त, प्याकेटको चिप्सहरू। अन्त यो चिप्स हालिदिन्छु म यसरी फुटाएर। यो पनि बेसी हालिदिँदिनँ, किनभने यति हुन्छ अहिले वाइवाईहरू हाल्दा ओर्दा। अब म खानु जाँदैछु वाइवाई। यो पनि सायद मलाई बेसी हुन्छ जस्तो छ, तर पनि केही बात छैन, खाइन्छ पेट फुलाएर। यहाँ चाहिँ मैले अब मिक्सिङ गरेँ होइन, यो अलिकति टेस्ट गरी चाहिँ हेर्छु नुन लाग्यो कि लागेन भनेर। मेरो चाहिँ यत्तिकै सिम्पल। पर्फेक्ट भएछ, दामी। नुन पनि ठिक्कै, पिरो पनि ठिक्कै, त्यो तेल पनि ठिक्कै लाग्यो होइन। अनि अहिले यस्तो भएको छ मेरो झारमुरी विदाउट मुराइको, चिउरा हालेको। अब म कफी बनाउँछु अनि भेटौँला। यहाँ चाहिँ छ चटपटे अनि मेरो कफी पनि रेडी होइन। अन्त साथमा छ मेरो one and only favourite mango र वाटरमेलन छ होइन। अघि मैले यो काटेर राखेको थिएँ। अन्त यहाँ म भ्यू हेर्दै खानु चाहिँ एकदम मजा आउँछ नि त। अनि घाम अब सनसेट हुनु आँटेको छ, अन्त चाहिँ अब घाम पनि डुब्नु आँट्यो, त्यस्तो गरम पनि छैन भनौँ न, छैन भन्दा नि छ, अलिअलि चाहिँ छ। अब म पहिला यो खान्छु, अब म टेस्ट गरेर बताउँछु ल मैले बनाएको चटपटे चाहिँ कस्तो भएछ भनेर। इफ तपाईँहरूलाई यो रेसिपी मन पऱ्यो भने तपाईँहरू पनि बनाएर खानुहोस् होला। कतिजना जान्नुहुँदैन बनाउनु, उनीहरूको लागि बनेको। प्रायः त थाहै छ कसरी बनाउँछ के बनाउँछ भनेर। फेभरेट। अझै यो नेपालको वाइवाई भएर झन् यस्तो दामी टेस्ट आउँछ कि नेपालको वाइवाई। इन्डियाको वाइवाईमा त्यस्तो टेस्ट लाग्दैन मलाई कि, तर नेपालको वाइवाई चाहिँ यस्तो टेस्ट लाग्छ। म काँकडभित्ता गयो भने चाहिँ कार्टुन कार्टुन ल्याउँछु म वाइवाई चाहिँ। कस्तो मनपर्छ मलाई नेपालको वाइवाई चाहिँ। मेरो फेभरेट ब्ल्याक कफी। तपाईँहरूलाई थाहै छ, कतिजनालाई थाहै छ मेरो युट्युब फ्यामिलीहरूलाई त म चियाहरू केही पिउँदिनँ भनेर। म कोल्ड ड्रिङ्क्सहरू पनि नखाएको नि त। अनि कति भयो क्या मैले कोकहरू नखाएको, छोडिसकेको छु क्या कोकहरूले। अब त्यो उयो भएर सोडा भएर मोटिन्छ नि त, अनि त्यो भएर चाहिँ मैले छोडेको। अन्त डाइट कोक खान्छु, त्यो पनि अब यहाँ त पाउँदैन नि त। अन्त अहिले त म त घरमा छु, अन्त यहाँ त त्यस्तो पाउँदैन। अन्त त्यो भएर चाहिँ अब one and only option black coffee. गरममा तातो, यो नर्मल, यो चिसो, तिनवटाको कम्बिनेसन। दामी। अब म्याङ्गो टेस्ट गर्छु ल, म खान्छु अब ल। यहाँबाट चाहिँ भ्यू एकदम दामी देख्छ होइन। अनि म प्रायः यहाँ बसेर खान्छु भ्यू हेर्दै हेर्दै। आज मेरो सन्डे मुकबाङ। दामी। यो हिजो आँप बाबाले पठाइदिनु भएको थियो, अनि बिहान पनि टेस्ट गरेको थिएँ मैले, हिजो पनि टेस्ट गरेको, एकदमै गुलियो छ क्या यो आँप। अनि अब त आँपको सिजन आयो, समर लाग्यो, आँपको सिजन आयो होइन। वाटरमेलनको चाहिँ सायद सकिनु आँट्यो होला, वाटरमेलन त कहिलेदेखि पाएको नि त, अनि आँप त अब भर्खर भर्खर। अनि अब आँप टेस्ट गरौँ ल। यस्तो गुलियो छ नि यो आँप, यस्तो गुलियो। क्या मिठो कसम भनेको। अब वाटरमेलन पनि खाइहाल्छु ल।
यो चाहिँ त्यस्तो गुलियो छैन, तर पेट चाहिँ शीतल पार्छ, मिठो छ। अझै फ्रिजमा राखेको चिसो भइरहेको छ। दामी। आज त मेरो अकेलेको मुकबाङ ल। अलमोस्ट सकिन आँट्यो, खाइसक्नु आँट्यो। एक बारको जिन्दगीमा खानै पर्यो, के गर्नु है। भ्यू हेर्दै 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 खाँदैछु। प्याज मैले कम्ती हालेको राम्रै रहेछ। कस्तो त्यो प्याज बेसी खायो भने मुख गनाएको जस्तो हुन्छ नि त। अनि त्यो मलाई प्याज, त्यो काँचो प्याज त बेसी मन पर्दैन, तर काँचो प्याज खानु लागि चाहिँ राम्रो हो, तर म चाहिँ बेसी खानु सक्दिनँ। खाइदिउँ, खाने लागि ल्याएको भन्नेलाई। दामी। पेट शीतल पार्छ। तपाईँहरूकोतिर के कस्तो छ गरमहरू? हाम्रो यता पहाड भन्छ, कस्तो हो गर्मी भइरहेको छ। 4 दिन भइसक्यो आजसम्म त यस्तो घाम लागिरहेको छ कि यस्तो डेन्जर गरम छ। झन् मधेसतिर त के कसो, यहाँ त फ्यान बालेर बस्नुपर्छ, मधेसमा त झन् बसी नसक्नु। आजको मेरो डिनर पनि यही हो, यतिमै कम्प्लिट हुन्छ मेरो डिनर पनि। इभिनिङ स्न्याक्स भन्छ, डिनर पनि यही हो। चिउरा हाल्यो भने टेस्ट कुन चाहिँ अर्कै हुन्छ क्या, फेरि मुराइमा अर्कै हुन्छ टेस्ट, चिउरामा फेरि अर्कै हुन्छ। तर मलाई प्रायः चिउरा हालेकै मनपर्छ। म प्रायः यसरी चिउरा हालेर बनाउँछु झालमुरी, चटपटे। फेरि मेरो गाला लाग्यो होला, मोटो भयो होला आज एक दिन खाँदा है। कम्प्लिट। मिठो भयो एकदमै। तपाईँहरू पनि प्लिज ट्राई गर्नुहोस् होला घरमा मेरो रेसिपी। कफी पनि सकिन आँट्यो, अब यो छ खानुपर्ने। खासमा कोल्ड कफी खानुपर्ने हो, मैले अघि भनिसकेको थिएँ होइन, त्यस्तो त्यस्तो भएर चाहिँ मैले नखाएको भनेर चाहिँ। तर नि ब्ल्याक कफी पनि मिठो छ गरममा।
अरूले गरममा चाय खान्छ नि, मैले गरममा ब्ल्याक कफी खाइदिएँ। झन् गरम भयो। अब एकछिन फ्यानमा बस्छु यति खाइसकेर। अब यो लास्ट खाइहाल्छु। पेट पनि डम्मै भयो, खानु नसक्ने भयो। अहिले फेरि शीतल भयो, अहिले फेरि गरम, अहिले अगाडि गरम खाएको, शीतल भयो। अब म आजको भिडियो पनि यहाँ एन्ड गर्छु। Thank you for watching. Please मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला। अब सी you next भिडियोमा। Bye bye guys, take care.